सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पूर्ण आदरणीय यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। र आज चाहिँ हामी यो कार्यक्रमलाई विशेष गरी हामी विभिन्न तरिकाले कार्यक्रमलाई अगाडि बढाउने गर्छौँ। कहिले विभिन्न घटनाहरू, कहिले चाहिँ रमाइलो पक्षलाई अगाडि बढाउने गर्छौँ। तर आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। आज हामी उहाँसँग रमाइलो कुराकानीका साथसाथै उहाँको कुन मुभी आउँदैछ भन्ने बारे पनि हामीले सोध्छौँ र तपाईँहरूले नै चिनिसक्नु भएको छ होला, हाम्रो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो आज हामीसँग को स्पेसल गेस्ट हुनुहुन्छ भन्ने कुरा।
म हजुर श्री बुद्धि तामाङ।
र एकदमै रुचाउनु भएको, सम्पूर्णले रुचाउनु भएको, सबैको मनमुटुमा बस्न सफल आदरणीय दाजु हुनुहुन्छ बुद्धि तामाङ, जसले चाहिँ सम्पूर्णलाई हँसाएर खुसी पार्नु भएको छ र नेपालीहरूको सम्पूर्णको मुटु मनमुटुको ढुकढुकीमा बस्न सफल हुनुहुन्छ बुद्धि तामाङ दाई। र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दाई हजुरलाई कार्यक्रममा।
भर्खर पो स्वागत थियो, म त अघि नै धन्यवाद नमस्कार। यो अलिकति लामो रहेछ कि नि, नमस्कार वाला।
एकदमै रमाइलो गरी एकदमै रमाइलो लाग्यो हजुरसँग भेट हुँदा होइन। हजुरले अरूलाई पनि एकदमै हँसाइरहनु भएको छ। विशेष गरी अहिले हजुरको चलचित्र आउँदैछ, त्यसको बारेमा पनि मैले कुरा निकालिहालेँ होइन।
हजुर
धुलो चलचित्र कसरी भेट भयो धुलोसँग हजुरको?
हजुर। धुलोसँग चाहिँ कसरी भेट भयो भन्दाखेरि सबभन्दा पहिला चाहिँ प्रद्युम्न मिश्र डिरेक्टर साहब हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, यो खालको कन्सेप्ट छ काम गरौँ भन्नुभयो। अनि यसो सोच्दाखेरि चाहिँ अनि मलाई पनि इन्ट्रेस्टिङ लाग्यो वान लाइन सुन्दा, अनि स्क्रिप्ट हेरौँ त, ल पढौँ त, यसमा काम गर्न सकिन्छ कि सकिँदैन हेरौँ त भन्ने हिसाबमा चाहिँ अगाडि बढेँ। अनि कथा पढ्दै जाँदाखेरि चाहिँ अलिकति अर्ग्यानिक रियल स्टोरी जस्तो आफैले भोगेको घटनाहरू पनि भएको टाइपको जस्तो लागेर चाहिँ मलाई पनि एकदम मन पर्यो। अनि त्यहाँदेखि चाहिँ धुलोसँग जोडियो।
बुद्धि दाई आफैमा पनि रमाइलो मान्छे है, सबैको रमाइलो मान्छे हुनुहुन्छ होइन, धेरै रमाइलो होइन।
रमाइलो, धेरै रमाइलो नि म खासमा।
र बुद्धि दाईको यो बालापनलाई कतिको धुलोले उत्थान गरेको छ?
मैले अलिकति सबभन्दा बढी धुलो खेलेँ होला भन्दाखेरि चाहिँ अलिकति मजा आउँदैन होइन। जसरी सबै मान्छे जन्मिँदाखेरि धुलोमै जन्मेको चाहिँ होइन, किनभने कोही त हस्पिटलमा जन्मिन्छ, हस्पिटलमा धुलो भयो भने धुलै भयो नि त होइन। अनि म चाहिँ गाउँमा जन्मेको, जन्मेदेखि नै धुलोहरूसँगै खेल्दै बढ्दै हुर्किँदै फेरि लड्दै आएको, मसँग चाहिँ रिलेटेड छ धुलो।
जस्तो धुलो त रिलेटेड छ भन्नुभयो, अब आउने चलचित्र पनि हो हजुरको होइन।
हजुर।
एउटा कमेडी चाहिँ नेपालको भनौँ न, नेपाली फिल्म इन्डस्ट्रीको एउटा पार्ट पनि हो, जुन कमेडीमा आउनुभयो, कसरी भेट भयो हजुरको कमेडी र हजुरको भेट चाहिँ कसरी भयो, यो कुरा पनि जानौँ न आज होइन।
कमेडी र मेरो भेट चाहिँ अहिलेसम्म भएको छैन, म खेदिरहेको छु। भनेको मतलब मैले अहिलेसम्म चाहिँ हँसाउँछु भनेर चाहिँ गरेको छैन अहिलेसम्म चाहिँ। अहिलेसम्म भाग्यले र दर्शकवृन्दहरूको मायाले मात्रै अलिकति हाँसउठ्दो एक्टर को रूपमा चिनिएको हुनाले चाहिँ त्यस्तो भएको हो। अहिलेसम्म चाहिँ म कमेडी र मेरो भेट भएको छैन, भेटाउन कोसिस गर्छु कसरी चाहिँ भेट होला त कमेडीसँग भन्ने हिसाबमा, यसो गर्दा चाहिँ भेट्ला कि भन्ने पनि कोसिस पनि गर्छु, भेट भएको छैन।
जस्तो अब हामी धुलो चलचित्रकै विषयको वरपर छौँ होइन, यो धुलो चलचित्रमा चाहिँ हजुरको क्यारेक्टर चाहिँ कस्तो छ अलिकति भन्न मिल्छ भने अवश्य पनि।
अलिकति मात्र होइन, म धेरै भन्ने कोसिस गर्छु। धुलो चलचित्रमा चाहिँ एक खालको अघिल्लो इन्टरभ्यूमा पो भने त मैले अघि भने जस्तो लागेको छ। खासमा धुलोमा चाहिँ कस्तो हो भने एउटा रिक्सा चलाएर गाडा चलाएर जीवनयापन गर्नेहरूको स्टोरी छ खासमा। त्यो मध्ये चाहिँ म गाडा चलाएर बाँच्ने जीवनयापन गर्ने क्यारेक्टर हो, तर बिन्दास आजको लागि बाँचौँ भन्ने हिसाबमा, आनन्दले खुसीले बाँचौँ भन्ने हिसाबमा हो। त्यो खालको क्यारेक्टर छ। फ्रेङ्कली आज जे बाँचिन्छ खुसीका साथ बाँचौँ भन्ने क्यारेक्टरको रूपमा काम गरेको छु।
जस्तो हजुरको पर्दामा त सम्पूर्णलाई हँसाउनुहुन्छ होइन, रियल लाइफमा चाहिँ बुद्धि दाई कस्तो हुनुहुन्छ भन्ने किसिमको जिज्ञासा हुन्छ नि दर्शकहरूलाई, यो जिज्ञासामा चाहिँ के भन्न चाहनुहुन्छ? बुद्धि दाई चाहिँ रियलमा कस्तो हुनुहुन्छ त्यस्तो टाइपको हुन्छ नि, के भन्न चाहनुहुन्छ?
रियलमा म कस्तो छु भनेर चाहिँ हजुरले भेट्नै पर्ने हुन्छ होला कि जस्तो लाग्छ। अब म कस्तो छु भनेर भन्नु त अब रियलमा म त यस्तो छु हजुर रियलमा।
जस्तो अब धुलो चलचित्रमा दाईको एउटा दुःख पीडाले भरिएको एउटा गीतमा मैले देखिसकेको छु होइन, तर जस्तो अब तपाईँलाई दर्शकहरूले एउटा कमेडी जनरामा एकदम एक्सपेक्ट गरिरहनु भएको यो चलचित्रमा यो जुन क्यारेक्टर छ, हुन त चलचित्रमा पनि तपाईँले कमेडीले हँसाउनु भएको छ होला केही केही शब्दहरूले पनि, केही आफ्नो क्यारेक्टरले पनि, यसमा चाहिँ दर्शकहरूले कतिको तपाईँको क्यारेक्टरलाई निर्वाह अथवा मन पराउनुहुन्छ होला जस्तो लाग्छ?
यस्तो हो, चलचित्र धुलोको क्यारेक्टरलाई आदरणीय दर्शकवृन्दले मन पराउनुहुन्छ हुन्न भन्ने त अब त्यो चलचित्र रिलिज पछिको कुरा हो। तर म चाहिँ एउटा एक्टर भएको हिसाबले इमान्दारपूर्वक क्यारेक्टर गर्ने कोसिस चाहिँ गरेको छु। अलिअलि आफूले गरेको काम आफ्नो चिजलाई अलिकति लोभ त लागिहाल्छ, माया गरिदिनुहुन्छ भन्ने पनि आश पनि लाग्छ होइन। अनि डिफ्रेन्ट खालको टोटली कमेडीभन्दा पर भागेर चाहिँ होइन होइन। त्यसको मतलब कस्तो भने फरक खालको पनि होइन, देखिरहेको जीवन हो, देखिरहेको भेटिरहेकै मान्छेहरूको स्टोरी हो। त्यो हिसाबमा चाहिँ भएको हुनाले अलिअलि हाँस उठ्दो पनि हुन्छन्, अलिअलि माया लाग्दो पनि, अलिअलि रिस उठ्दो पनि हुन्छ होला जस्तो लाग्छ। अनि यसमा चाहिँ टोटली डिफ्रेन्ट हाँस उठ्दैन भन्ने चाहिँ पनि होइन, र ए फुल एन्ड फेज म हँसाउँछु भन्ने पनि अलिकति गाह्रो छ, किनभने हँसाउँछु भन्ने त कसरी भन्न सक्छ, तपाईँलाई हलमा पुग्दाखेरि हाँस नउठ्न सक्छ नि त होइन।
जस्तो तपाईँको बोली बोलीमा तपाईँको जुन गर्नुहुन्छ नि तपाईँ बोल्दाखेरि पनि त्यो कुराले चाहिँ दर्शकहरू एकदम हाँस्नुहुन्छ होइन, तर तपाईँ त्यही फेरि तपाईँलाई त्यो कमेडीको जुन नजरले हेरिरहनु भएको छ दर्शकहरूले, तपाईँ रुँदाखेरि पनि दर्शक फेरि हाँस्नु नि हो कि यो चलचित्रमा?
हजुर, त्यो
कहिले कहिले त्यस्तो मनमा आउँछ
मेरो चाहिँ फेरि अनुहार कस्तो छ भने हाँस्दाखेरि रोको जस्तो, रोज्दाखेरि हाँसे जस्तो छ होइन, अनुहारको हिसाबमा भन्नुपर्दा।
त्यो क्यारेक्टरमा निभाउनलाई चाहिँ कतिको तपाईँले कसरत गर्नु पर्यो अथवा तपाईँ त बोलिसकेपछि डिरेक्टर पनि कतिको तपाईँ सँगसँगै कसरी भिज्नुभयो, कसरी कतिको गाह्रो साह्रो पर्यो त्यो क्यारेक्टरमा भिज्नुको लागि?
यो स्टोरी चाहिँ धुलो स्टोरी चाहिँ धुलोको स्टोरी चाहिँ एक खालको रियल स्टोरीसँग सम्बन्धित र मैले पनि लाइफमा अलिकति धेरै धुलोसँग खेलेको हुनाले, आफूसँग रिलेटेड स्टोरी भएको हुनाले मैले त्यसको त्यो क्यारेक्टरसम्म नजिक जानलाई मलाई एकदम सजिलो भयो, किनभने आफैले भोगेको घटनाहरू धेरै थियो, देखेको घटनाहरू धेरै थियो, त्यति साह्रो गाह्रो त भएन मलाई, सजिलै त्यो क्यारेक्टरसँग चाहिँ जान सकियो, त्यस्तो गाह्रो भएन।
दाइले त्यो धुलो भनिसकेपछि धुलोको त धेरै परिभाषा आउँछन् होइन, तपाईँको नजरमा तपाईँले भोग्नु भएको, तपाईँले देख्नु भएको त्यो धुलोलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
अनि धुलोको परिभाषा त आफ्नो प्रकारले हुन्छ होइन, भुइँको धुलो, फुलमा अल्झिएको धुलो, उहाँहरूको काहीँ काहीँ हुन्छ नि त धुलोको होइन। धुलोको परिभाषा मेरो तर्फबाट एउटा यस्तो पर्टिकुलर परिभाषा भन्दा पनि सिनेमाको हिसाबमा चाहिँ एउटा पर्फेक्ट नाम थियो। एउटा ग्राउन्ड लेभलमा सङ्घर्ष गरिरहेकोहरू जति चाहँदाखेरि पनि माथि राजनीतिक प्रभावले होस्, सामाजिक प्रभावले होस्, अर्थात् त्यसको आफ्नै साथीभाइ छरछिमेकको प्रभावले पनि फेरि तलै ग्राउन्डमै झारिदिने खालको स्टोरी भएको हुनाले धुलो भएको हो नाम चाहिँ, नामको हिसाबमा।
जस्तो बुद्धि दाइ होइन, योभन्दा अगाडि त हजुरले धेरै ठुलो टिमहरूसँग काम गर्नुभएको थियो, लाइक कमेडी टिम होइन, अहिले चाहिँ अलिकति कमेडीभन्दा पर रहेर काम गर्नुभएको छ। कतिको गाह्रो भयो चाहिँ हजुरलाई यो टिम र जुन दिपाश्री निरौलाको टिमसँग काम गर्दाको फरक चाहिँ के पाउनुभयो?
होइन, त्यस्तो फरक त छैन। मेरो लागि काम सबै सधैँ टिम त एउटै हो र काम पनि म सबै बराबरै ठान्छु। अनि ठुलो टिमसँग काम गर्दा छुट्टै मजा, सानो टिमसँग गर्दाखेरि साँगुरो भन्ने हुँदैन। म एउटा कामप्रति चाहिँ मलाई चाहिँ मेरो आफ्नो पर्सनल फिलोसोफी हो, सुन्दाखेरि चाहिँ घमण्ड जस्तो देखिन सक्छ, तर कामसँग चाहिँ सकेसम्म सिरियस भएर गरौँ भन्ने हिसाबमा म एउटा आर्टिस्ट हुँ। ठुलो ब्यानरमा जाँदाखेरि स्वाद लाग्ने, सानो ब्यानरमा आउँदाखेरि चाहिँ मन खुम्चिने त्यस्तो छैन। सजिलैसँग घुलमेल, कामसँग रमाइलो गर्ने हो, रमाउँदै काम गर्ने हो होइन। र कामलाई चाहिँ रमाइलोसँग त्यसलाई रमाइलो मानेर त्यतिकै हावामा उडाउने होइन। काम चाहिँ सिरियस भएर गर्नु पर्यो, तर काम गर्दा चाहिँ रमाइलो मानेर काम गर्नु पर्यो भन्ने हिसाबमा हो।
जस्तो अहिलेको युवाहरूले चाहिँ विशेष गरी अरू युवा भनौँ न, अरू जुन नयाँ हिरोहरूलाई भन्दा पनि विशेष गरी हजुरलाई चाहिँ मन पराउनुहुन्छ नि, राज चाहिँ के हो जस्तो लाग्छ?
यसको राज ठुलो छ, ठुलो रहस्य छ। यस रहस्यमय संसारै रहस्य छ खासमा होइन। मलाई पनि थाहा छैन किन होला, किन मन पराउनु भयो होला भन्ने, तर एकदम म त्यसको लागि आभार छु, त्यति हो।
प्रायः प्रायः यो मुभी इन्डस्ट्रीमा चाहिँ बुद्धि दाईको रेट चाहिँ एकदमै हाई छ, के कारणले हाई भएको हो? यसमा चाहिँ अलिकति खोल्न मिल्छ भने प्लिज।
यस्तो छ, रेड हाई लो भन्ने त कसरी निर्धारण गर्नु है?
होइन, प्रायः जसो त्यो ट्याग लाग्ने गरेको छ नि, बुद्धि दाई एकदमै महँगो कलाकार हुनुहुन्छ भनेर प्रायः जसो सुनिन्छ नि मुभी इन्डस्ट्रीमा, के यो सत्य हो?
खोइ मलाई पनि घरिघरि चाहिँ महँगो लाग्छ, घरिघरि चाहिँ सस्तो पो भयो क्या हो जस्तो लाग्छ, तर लिने चाहिँ एउटै टाइपको लिने गरेको छु। त्यति साह्रो महँगो पनि होइन, त्यति साह्रो सस्तो पनि होइन, होइन बिचको लेभल मिलाएर यो खालको खासमा महँगो सस्तो भन्दा पनि निर्धारण हुने भने चाहिँ एक खालको आफ्नो मूल्य निर्धारण त कुनै प्याज लसुनको पो फिक्स हुन्छ त होइन, हाम्रो त फिक्स हुँदैन नि त होइन, यस्तो उस्तो गडबड भइरहन्छ। अनि आफूले लिएको पारिश्रमिक चाहिँ ठिकै हो र मैले यति पारिश्रमिक लिएपछि मैले यसको बदलामा काम गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबमा अल्झिन्छ र कामको हिसाबमा हेर्दाखेरि त ठिकै हो जस्तो लाग्छ, आफूलाई चाहिँ महँगो लाग्दैन, के भएको भएको खै। अब
जस्तो बुद्धि दाई होइन नेपाली मुभी इन्डस्ट्रीमा आउनुभन्दा अगाडि अब हुन त धेरैजना आउन चाहनुहुन्छ अहिले कलाकारितामा, अहिले कमेडी च्याम्पियन पनि भइरहेको छ होइन, के भन्नुहुन्छ यो कलाकारितामा, जस्तो कलाकारितामा पनि कमेडीमा आउन चाहनुहुनेलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
सबभन्दा पहिला त यो क्षेत्र बुझ्नुहोस्, बुझ्नुहोस्, दुई तिनचोटि बुझ्नुहोस्। तपाईँलाई इच्छा लाग्छ, मन लाग्छ म यसैमा चाहिँ काम गर्न सक्छु, म खुसी हुन्छु भने त बाटो सजिलो छ होइन। ठुलो कत्रो ढान्टाराङ स्ट्रगलै बेतोड गर्नुपर्ने स्थिति पनि छैन। नेपाली सिनेमाको इन्डस्ट्री पनि अजीब ढान्टाराङ छैन। तपाईँले यदि राम्ररी काम गर्न चाहनुहुन्छ, गर्छु, कमिटमेन्ट छ, यहाँ टिक्न सक्छु म, ठुलो महत्त्वाकाङ्क्षा नराखिकन आउनुभयो भने त म त सजिलै बाटो देख्छु। त्यही हो।
दाइले यस्तो सिरियस कुरा गरेको कति नसुहाएको है।
हो, रमाइलो गरौँ न दाइ।
जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ, अब अलिकति रमाइलो पनि गरौँ अन्त्यमा। जस्तो अब दाइले
यो चाहिँ खासमा यो अघिको कुरामा चाहिँ बेतोडसँग हाँस्नु पर्थ्यो, सिरियस थिएन।
जस्तो तपाईँले बोल्दाखेरि जुन तपाईँले भन्नुभयो नि एकदम सेन्टिमेन्ट तरिकाले, आनन्द तरिकाले ओहो टाइपको दिनुभयो, त्यसमा चाहिँ अलिकति नमजाको देखियो। अन्त्यमा छ, अब अन्त्यमा चाहिँ अब थोरै हाँसौँ। दाइले पछिल्लो अवस्थामा चाहिँ दर्शकहरूले के सोचिरहनु भएको छ भने तपाईँको जहाँ पनि मिडियामा कुरा हुने बिहेको कुरा हुन्छ होइन, त्यो बिहेको कुरालाई लिएर राजेश हमाल दाइकै उमेरकै प्रतीक्षामा हुनुहुन्छ भन्ने खबर हामीले सुनिरहेको थियौँ, कतिको सत्य हो दाइ?
यो एकदमै एकदमै सत्य नहुन पनि सक्छ नि होइन।
अनि कहिले हुँदैछ त बिहे भनिदिनु न त,
यो बिहे लगन भन्ने चाहिँ जुर्नु पर्दो रहेछ, नजुरेसम्म कुर्नु पर्दो रहेछ।
कि तपाईँको लगन नजुरेको
म कुर्दैछु होइन, म कुर्दैछु, जुन दिन जुर्छ त्यो दिन फ्याट हुन्छ र ए भनेर।
कहिलेसम्म कुर्नुहुन्छ दाइ? हाम्रो राजेश दाईको उमेर भन्दा पनि क्रस भयो भने कुर्दा कुर्दै,
अनि यो त म त राजेश हमाल दाईसँग त म तुलना गर्नै सक्दैन, कहाँ उहाँ माथि हुनुहुन्छ, म
जस्तो
तर उमेरको हिसाबले राजेश दाई उमेरको हिसाबले चाहिँ जस्तो दाइले कति 50 वर्षमा गर्नुभयो त सायद होइन, 50 वर्ष क्रस गर्नुभएको थियो कि यस्तै, हामी त सानै थियौँ, अझै पनि सानै छौँ होइन, त्योभन्दा पनि बढी क्रस भयो भने 60 पुग्नुभयो भने दाइले सन्यासै लिने हो बिहेमा।
उमेरको हिसाबमा। यति साह्रो नहोला भन्ने आश हो। र अर्को कुरा
कहिलेसम्म हामी देख्न पाउँछौँ, कहिलेसम्म हामी बुद्धि दाईको बिहेको भोज खान पाउँछौँ?
तपाईँहरूको शुभकामनाको आवश्यक छ होइन, के भन्नु, thank you thank you.
हाम्रो तर्फबाट त धेरै शुभकामना दाइ। अब हिजो प्रेम दिवस पनि थियो होइन
अनि तपाईँहरूको शुभकामना फ्याटै लागेर अब अर्को वर्ष बिहे पनि हुनसक्छ।
दाइ, म एउटा क्वेसन राखेँ हिजो, एउटा चाहिँ अब योभन्दा अगाडि चाहिँ कतिवटा, पछाडि चाहिँ कतिवटा हुन्छ थाहा भएन, अहिले चाहिँ एउटा होइन।
कतिवटा? ल ठिक छ।
यो जुन छ नि हिजो प्रेम दिवस भयो होइन, प्रेम दिवस भयो होला, हजुरले नि मनाउनु भयो होला होइन, अब बिहेको कुरा पनि चलिहाल्यो। दाइलाई चाहिँ कस्तो केटी भए चाहिँ मलाई चाहिँ सुट हुन्थ्यो भन्नुहुन्छ, कस्तो खालको केटी,
हिजो प्रपोज आयो कि आएन त्यही कुरा प्रसङ्गमा
हिजो कतिको आयो त हिजो?
कतिको पर्पोज आयो,
ए प्रपोज हिजो आयो कि आएन भन्ने कुरा? त्यो होइन, म हिजो क्रिकेट खेलिरहेको थिएँ, खै प्रपोज आयो कि फोन त बटाङटाङ आइरहेको थियो, तर त्यस्तो खालको चाहिँ भएन
सँगसँगै
जस्तो कस्तो खालको केटी लाइफमा आइदिए चाहिँ मैले एक्सेप्ट गर्ने थिएँ भन्ने हुन्छ नि कसैको?
हिजो। त्यो सोच्दै थियो कस्तो खालको केटी आइदियो भने चाहिँ म एक्सेप्ट गर्छु भनेर पुरा सोचिरहेको थिएँ
दाइले त कहिले डक्टर नै भयो हुन्थ्यो भन्ने सुन्दा
होइन। त्यो भ्रम मात्रै हो, हजुरको मनगढन्त त्यो कुरा। तपाईँलाई खासमा डक्टर नै मनपर्छ हो?
होइन होइन, तपाईँले भन्नुभएको थियो नि त मलाई त सुई लाउने, म धेरै बिरामी हुन्छु, म थकाइ लाग्छ होइन, मलाई चाहिँ सुई लाउने डक्टर नै पढ्दै हुन्थ्यो भन्नुभएको थियो नि त।
हो, अर्को इन्टरभ्यूमा भन्नुभएको थियो अभियसली।
अनि त्यो अनेक त्यो सिचुएसन अनुसार भनेको मेरो लागि यस्तो खालको यो होस् त्यो होस् भन्ने पर्टिकुलर यही चाहिन्छ भन्ने खालको चाहिँ छैन। मेरो माग यति मात्र हो कि मेरो कुरा बुझिदिए पुग्छ होइन, र अर्को कुरो उसको कुरा मैले सजिलै बुझोस्, त्यति हो।
तर पनि
कोही मेरो कुरा चाहिँ बुझ्दिने, उसको कुरा चाहिँ म बुझ्दै नबुझ्ने भइदियो भने, जस्तै उदाहरण त्यो भने चाहिँ कस्तो भने उदाहरण पनि सुनिदिनुहोस् न, जस्तै जापानिज परिदियो भने अब उसको कुरै बुझ्दिनँ म, अनि कहाँबाट होइन हो त्यस्तो।
त्यसो भए बुद्धि दाईको अब चाँडै नै हजुर होइन, नेपाली नै भए पनि अब चाहिँ बुद्धि दाईको चाँडै नै बुद्धि दाईसँगै चाहिँ हामी भाउजूलाई पनि देख्ने पाउनेछौँ भन्ने आशा पनि छ होइन। र अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा, र दाईले चाहिँ रमाइलो गर्नुहुन्छ भनेर हाम्रो दर्शकवृन्दले अवश्य पनि प्रतीक्षामै हुनुहुन्छ। सो एकचोटि लास्टमा चाहिँ रमाइलो गरौँ न दाई, केही भनेर
के भन्नु मैले त के होइन
प्रपोज गरिदिनु न त आज तपाईँको छेउमा बस्नु भएको यति दामी बस्नु भएको छ।
होइन त्यस्तो नसोच्नु होला होइन।
त्यस्तो चाहिँ नसोच्नु होइन
म सायद कमेडियनहरू मध्येमा हँसाउन नजान्ने मान्छे मै हो। अर्को कुरा म प्राय प्रोग्रामहरूमा पनि एकदमै कम दुर्लभ जाने गर्छु र अर्को कुरा अर्गनाइजरहरूलाई पनि मलाई हँसाउन आउँदैन के हो त अनि भन्दाखेरि होइन होइन दाजु तपाईँ उभिदिए अतिथिको लागि मात्र हो त हो। अनि उहाँ पुगेपछि बोल्नुपर्छ नि त, हँसाउनुपर्छ होइन पर्दैन भनेपछि कन्फर्म भएपछि मात्र जाने खालको कमेडियन पऱ्यो नि त। त्यति हँसाउन त सक्दिनँ होइन, माफ गर्नु होला, तपाईँले पनि मलाई माफ गरिदिनु होला।
तपाईँको एउटै डायलग काफी छ।
जस्तै
है।
है, एकछिन जाओस् न दाइ।
ओके, त्यो मात्रै भए
हैट बिचैमा त के बोल्नु त अब।
ए
तपाईँको शुभकामना स्वाट्टै हामीलाई लागोस् धुलो टिमलाई होइन। यही फागुन 16 गतेदेखि चाहिँ चलचित्र धुलो प्रदर्शन हुँदैछ। सेन्टी भाइरस यही फागुन 9 गतेदेखि चल्दैछ। मैले चाहिँ अलिकति सङ्ख्यात्मक हिसाबमा धेरै मुभी गरेको भए पनि तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, त्यही मायाको फेरि अपेक्षा गर्न चाहन्छु। धुलो चलचित्र पनि हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला। राम्रो नराम्रो कस्तो लाग्यो त्यही हलतिर लखर लखर हिँडिराखेको हुन्छ होला, म च्याप समातेर यस्तो भयो नि भाइ भनेर भनिदिनु होला। धन्यवाद, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।